यो के होला? एउटा यो छ, एउटा यो छ, एउटा यो छ। अनि राम्रो छ, गएँ हेरेँ, टोयलेट पनि रहेछ, पानी पनि छ, सबै कुरोको व्यवस्था छ, कपडा सपडा सुकाउनेको पनि व्यवस्था रहेछ। 6000 भन्नुभएको छ। ल त्यही पनि मैले भनेको छु 5500 गर्नु, किनकि किर्तिपुर जस्तो ठाउँमा एउटा कोठालाई 6000 रुपियाँ भनेको त अलिक धेरै नै हुन्छ। खासै त्यति एक्सपेन्सिभ टाइपको घर पनि छैन, भनेको मतलब कोठा पनि छैन। अब यहाँ जानुभन्दा अगाडि चाहिँ मैले चाहिँ दुईवटा फुलको बेर्ना चाहिँ के टक्क यो हजारी फुल होइन, टक्क ढोकानिर लगाइदिएको छु मैले एउटा यतातिर, अनि त्यसपछि एउटा छ यता, यहाँ चाहिँ एउटा के छन् भन्दा यो पनि फाल्ने नै छ, यो पनि फाल्ने नै छ, यो चाहिँ यहीँ पनि त छ त बेडहरू, बिस्ताराहरू सबै यहीँ छ त भन्नु होला। यो भनेको अहिले लान नमिल्ने अवस्थाको छ, किनकि सबै यो बिग्रिएको छ क्या, थोत्रो मात्रै छ, यो केही पनि छैन, राम्रोसँग सुत्न पनि मिल्दैन यो बेडमा, त्यही भएर यो नलग्या हो। सो नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलबाट। दर्शक महानुभावहरू, पानीको भर पनि हुँदैन अनि नानीको भर पनि हुँदैन भन्थे, अनि अरू के के को भर पनि हुँदैन भन्थे, होइन त्यस्तै भयो। यहाँ ठ्याक्कै अब आज हिजो कोठा टक्क रेडी गरेर कोठा सर्नुपर्छ, अब कोठा टक्क लाएर जानुपर्छ भनेर कोठा सोठा सबै हेरेर अब आज जानु पर्ला भनेको, फेरि आज ठ्याक्कै सर्ने बेला पानी परिदिरहेको क्या, हेर्नु न पानी पर्दै। अब पानी परेपछि अलिकति यो बेलामा भिज्दै भिज्दै पनि के जानु भन्ने जस्तो पनि भयो। अनि अर्को कुरो भनेको धेरै टाढा छैन, धेरै नजिक पनि छैन। हाइवे बल्खु चोकबाट अलिकति भित्र किर्तिपुर नै पर्छ। अनि आउँदाखेरि पनि नजिक पर्ने, जाँदाखेरि पनि नजिक पर्ने, जाम पनि नपर्ने, त्यहाँबाट रिङ रोड पनि नजिक पर्ने, सबै कुरो नजिक पर्ने भएर चाहिँ मैले किर्तिपुर नै रोजेँ। किनकि अब पश्चिमतिर यताउता जाँदाखेरि पनि अब यही कलङ्की नै युज गर्नुपर्ने हुन्छ। अनि त्यही भएर मैले त्यतै एउटा कोठा पाएँ 6000 रुपियाँ रे महिनाको होइन। अनि त्यसपछि त्यहीँभित्र मतलब त्यो कोठा कोठा सिस्टमको रहेछ, तर अरू चाहिँ फ्ल्याट, तर एउटा कोठा चाहिँ खाली रहेछ। अनि राम्रो छ, गएँ हेरेँ, टोयलेट पनि रहेछ, पानी पनि छ, सबै कुरोको व्यवस्था छ, कपडा सपडा सुकाउनेको पनि व्यवस्था रहेछ। 6000 भन्नुभएको छ। ल त्यही पनि मैले भनेको छु 5500 गर्नु, किनकि किर्तिपुर जस्तो ठाउँमा एउटा कोठालाई 6000 रुपियाँ भनेको त अलिक धेरै नै हुन्छ। खासै त्यति एक्सपेन्सिभ टाइपको घर पनि छैन, भनेको मतलब कोठा पनि छैन। अनि त्यही भएर मैले 5500मा चाहिँ गरौँला अङ्कल। अनि अब 500 त अब त्यहाँ गएर फेरि वाइफाई जोड्नु पऱ्यो, अब एकजनाको लागि के वाइफाई जोड्नु पऱ्यो, के जोड्ने होइन, फेरि त्यहीँको वाइफाई चलाउनु पर्ने हुन्छ। अब उस्तै मान्छेले एकजनाले चलाए बापत त 500 रुपियाँ त दिनै पऱ्यो। सो धेरै लामो कहानीसँगै धेरै कुराहरू छन्। अब त्यहाँ गएर बेड किन्नु पऱ्यो, बिस्तारा किन्नु पऱ्यो, फेरि त्यसपछि ग्यास चुलो किन्नु पऱ्यो, भाँडाकुँडी एक सेटहरू सम्पूर्ण चिजहरू किन्नुपर्ने हुन्छ। सो हेर्दा मात्रै सजिलो लाग्छ नि त यो कोठा सर्ने भनेको, जाम च्याप्प आफ्नो सामान पोको पारौँ, जाम गएर बसौँ भन्ने जस्तो छैन। सबै कुराहरू म्यानेज गर्दाखेरि एकदमै गाह्रो हुनेवाला छ। यहाँबाट लानुपर्ने केही पनि छैन, मैले कपडाहरू छ, आफ्नो लगाउने कपडाहरू छ, अरू केही पनि छैन लानुपर्ने, भाँडाकुँडीहरू पनि केही पनि लानुपर्ने छैन। अनि बेड बिस्ताराहरू पनि केही लानुपर्ने छैन, किनकि यहाँको युज गर्ने टाइपको पनि छैन। सो यहीँ होस्। अनि त्यसपछि र अनि केही कपडाहरू, पुरानो कपडाहरू चाहिँ आगो लाउनु पर्ने छ, यहाँ पोर्नु पर्ने छ। अब ती कपडा राखेर पनि काम छैन, च्यात्ती पनि छ क्या यहाँ, फोहोर फोहोर यो मुसा सर्प लुक्ने ठाउँ होला, भोलि बिहान जे के होला कसो होला। त्यो सम्पूर्ण कुराहरू कपडाहरूलाई, पुरानो कपडाहरूलाई फालेर अथवा आगो लाएर हुन्छ, अथवा फोहोरमा फालेर हुन्छ, के गरेर हुन्छ, नभए अरू यहाँबाट लानुपर्ने केही छैन। आफ्नो कपडाहरू छ। अहिले अलिकति पानी बन्द भएपछि साँझ साँझ पख पख, अनि त्यसपछि यहाँबाट आफ्नो बेड बिस्तारा पछि उतै म्यानेज गरौँला। आफ्नो चाहिँ कपडा लगेर चाहिँ यहाँबाट जाने बेलामा छु। अहिले पानी परिरहेको छ, हेर्नु न मौसम फेरि मस्त हो नि त, फेरि किर्तिपुरको मौसम त एकैछिन पानी पर्छ, एकैछिन के हुन्छ कतिखेर थाहै हुन्न। फेरि यो पानी पनि कस्तो छ भने सिम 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 बिहानदेखि यो ठुलो पनि परेको भए चाहिँ झप्पै बन्द हुन्थ्यो होला, तर पर्न सकेको छैन, त्यत्तिकै सिमसिम छन्। सो हिजो किन भिडियो आएन, अस्ति किन आएन भन्नुहुन्थ्यो। यहाँ पानी परेर हिजो किर्तिपुरमा हाम्रो यतातिर बस्नेलाई थाहा छ होला, बत्ती आएको थिएन। हिजो रेडी थियो भिडियो, तर बत्ती नआएको भएर चाहिँ हाल्न पाइएन। सो यति नै भन्न चाहेँ। बाँकी कन्टिन्युटी अहिले पानी अझै चर्किँदैछ, पानी बन्द भयो भने आज यहाँबाट बाई बाई गर्नुपर्नेछ। Wait and watch. ल पानी भनेको तपाईँको पानी बन्द हुने पानी होइन, अघि नै मैले भनिसकेँ, पानी बन्द हुने पानी भइदिएको भए यस्तो पर्दा पनि पर्थेन होइन। अब यहाँ जानुभन्दा अगाडि चाहिँ मैले चाहिँ दुईवटा फुलको बेर्ना चाहिँ के टक्क यो हजारी फुल होइन, टक्क ढोकानिर लगाइदिएको छु मैले एउटा यतातिर, अनि त्यसपछि एउटा छ यता, यहाँ चाहिँ एउटा दुईवटा फुल लगाइदिएको छु, शुभ राम्रोको लागि कि मतलब शुभ होस् भनेर, किनकि अरू कोही मान्छे नबसे पनि दुईवटा मात्रै फुल टक्क गेटको अगाडि फुल दिए पनि त यो ठाउँले यो जग्गाले चाहिँ एउटा न्याय पाउँछ नि त। सो त्यही भएर चाहिँ मैले चाहिँ त्यो गरिदिएको। पानी भनेको तपाईँको ठुलो पनि छैन, SIM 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 पुत्र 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 पानी परेको छ, अरू केही छैन हेर्नु है। मौसम त फेरि त्यस्तै हो, अहिलेको मौसम कतिखेर के छ, झन् यहाँको मौसम त भन्नै भएन, कति बारम्बार भनिराख्नु। अब फरफर लाएर एकछिन आफूलाई चाहिने जति के के छन् आफ्ना चिजहरू, चिजबिजहरू, चिजबिजभन्दा पनि एउटा यो बाइक त भइहाल्यो चिजबिज, अनि कपडाहरू छ, ब्यागहरू छ, अनि त्यसपछि जुत्ता छ, अरू के छ र, अरू हेर्छु। ए मेरो फेरि आफ्नो एउटा माछाको जाल छ फेरि, अहिले त दुई दुईवटा छ। सबै कुराहरू प्याक गर्छु अनि त्यसपछि म तपाईँलाई देखाउँछु है त। Wait and watch. अब चाहिँ कुछ करने से पहिले कुछ मिठा हो जाए भने जस्तै यो चाहिँ खट्टा अमिला हो जाए। सामान प्याक गरौँ, सामान केही पनि छैन। यो छ मेरो अहिलेको सबसे ठुलो भनेको यो के होला तपाईँले सोच्नु त, यो के होला? यो भनेको मैले पनि एउटा घर किनेको छु होइन, यो हो घर। यसको उद्घाटन कहिले हुन्छ म तपाईँलाई देखाउँला। यो एउटा घर छ, एउटा यो मेन सामान भइहाल्यो। मेरो केही पनि छैन अहिले, धेरै लानुपर्ने, यहाँ फाल्नुपर्ने चाहिँ धेरै छ, लानुपर्ने कपडाहरू धेरै छैन, फाल्नुपर्ने कपडाहरू धेरै छन् क्या यहाँ। सो यो पनि फाल्ने कपडा, यो लाने कपडा, यो पनि फाल्ने कपडा, यो पनि सबै फाल्ने हो, यो पनि सबै फाल्ने हो, यो चाहिँ लानु पर्ला, यो सबै फाल्ने हो, यो पनि फाल्ने हो, यो चाहिँ लाने हो। अनि मेरो भनेको एउटा यो सर्ट छ। अनि फेरि तपाईँले भन्नु ल, कोठा सर्दै हुनुहुन्छ भने के भन्छ अरे, यहीँ पनि त छ त बेडहरू, बिस्ताराहरू सबै यहीँ छ त भन्नु होला। यो भनेको अहिले लान नमिल्ने अवस्थाको छ, किनकि सबै यो बिग्रिएको छ क्या, थोत्रो मात्रै छ यो, केही पनि छैन, राम्रोसँग सुत्न पनि मिल्दैन यो बेडमा, त्यही भएर यो नलग्या हो। सो मेरो धेरै छैन, बढीमा भयो दुई चारवटा कपडा, 5 जोड छ कि 4 जोड छ, 5 जोड छ होला। एउटा यता छ यो ज्याकेट, त्यो पनि फाल्ने नै हो। यो छ एउटा जिन्दगी सर र सर र मोटर बाइकमा जस्तै भयो, मोटर बाइकमै जिन्दगी जाने भयो त मेरो त होइन। यो भयो। अब म बाहिरबाट डस्टबिन लिएर आउँछु अनि फाल्ने लुगा है त। हेर्नुहोस् है के के छन् भन्दा, यो पनि फाल्ने नै छ, यो पनि फाल्ने नै छ, यो चाहिँ लाने हो, यो पनि लाने हो, यो पनि फाल्ने नै छ, यो लाने हो, यो फाल्ने नै छ। के छ कि है फेरि पैसा सैसा यसो चेक त गर्नु पऱ्यो फेरि त, मेरो पकेटमा अलिअलि भयो नि 5-10 रुपियाँ भेटिन्छ नि त। यहाँ राखेर यो के काम, यो त मेरो प्यान्ट भइहाल्यो, यो पनि लाने नै हो, यो पनि छ। अनि त्यसपछि फाल्ने त थुप्रै छन् त, अरू पनि बाहिर पनि छन्, थुप्रै छन्। यो सबै कपडा लगेर गाडी आउँछ, गाडीमा लगेर सट्ट बाहिर लगेर राखिदिन्छु, फोहोरवाला गाडीले लान्छ, यो बाहिर राखिदिन्छु। मेरो भनेको यो त अहिले पछि एक दुईचोटि आउँदा लगेर जाउँला। मेरो अहिलेको मेन सामान भनेको यो एउटा, यो एउटा, अनि त्यसपछि मेरो फेरि एउटा सोख भनेको एउटा अचम्मको के छ भन्दाखेरि यो एउटा के होला ल सोच्नु, यो के होला, एउटा यो छ, एउटा यो छ, एउटा यो छ, अनि एउटा ऊ त्यहाँ छ। हामी सबैलाई लगेर जाने चिज चाहिँ त्यहाँ छ। यही नै हो, मैले भने नि अघि नै, एउटा फुलको यता लगाइदिएको छु, एउटा यता लगाइदिएको छु। अनि मौसम यस्तै छ। अब बाँकी भनेको त्यहाँ गएर सुत्नुपर्ने, त्यहाँ गएर आज सेटअप सफा गर्नु छ, एउटा मसिनो टाट बिछ्याउनु पर्ला कोठामा। त्यसपछि बाँकीको सेटअप तपाईँलाई भइसकेपछि अथवा हुन्छ हुँदैन के छ अवस्था त्यो देखाउँला। आजको लागि मैले भन्नुपर्ने कुराहरू यति नै छन्, बाँकी अहिले देखाउँला। मेरो यही नै हो है त।
ल त साथीहरू, अब यहाँबाट जाने बेला उ गर्ने बेला मौका पनि भइसक्यो। यो यतापट्टिको घर चाहिँ बिक्रीमा छ, यहाँ मान्छे आएको आइगर्नु भएको हुन्छ। सो अब यस्तै छ, के भन्ने भन्दा पनि अब यहाँ बसेर पनि केही पनि नहुने, यहाँ अब बस्ने अप्ठ्यारो भइसकेपछि अब आफ्नो हिसाबले कता हुन्छ के हुन्छ। अब घर पनि जानु हुन्थ्यो, घर पनि गयो भने यतिखेर फेरि कस्तो हुन्छ भन्दाखेरि फेरि केही कुराहरूको सल्लाह गर्नको लागि अथवा परिवारहरू मिलेर चाहिँ केही गर्न थाले भनेर चाहिँ सोच्ने एउटा वातावरण बन्छ भनेर चाहिँ म घर पनि नगएको हो र घर जानु पनि छैन अहिले। अब यही नै हो, यहाँ आज बसिन्छ, आज पानी पऱ्यो, अझै पनि पानी परिरहेको छ, आज यतै बसिन्छ अनि भोलि यो ठाउँबाट गइन्छ र आगामी दिनहरू जे जस्तो होस्, जस्तो सुकै अगाडि जाओस्, जे सुकै होस्, अब आँट्छु र गर्छु भनिसकेपछि गर्नु पर्यो। बाँकी भनेको त्यही नै हो, सबैजनाले माया साथ सपोर्ट गर्नु भएको छ भने सपोर्ट गर्नु होला। मलाई माया साथ सपोर्टै चाहिन्छ भन्ने छैन, तपाईँहरूले देखाएको बाटोमा मैले हिँड्न पाऊँ त्यति नै भए पुग्छ, अरू मलाई केही पनि चाहिएन। So thank you so much, सबैजनालाई हेर्दै गर्नु होला, माया गर्नु होला। अनि केही मनमा लागेका प्रतिक्रियाहरू छन् तपाईँलाई पनि सोध्न मन लागेका, भन्न मन लागेका, तपाईँलाई यसको बारेमा चाहिँ अलिकति थोरै केही भन्नु पर्यो है भन्ने टाइपको केही छन् भनेपछि तपाईँले मलाई भन्न सक्नुहुनेछ। सो यति भन्दै आजको लागि thank you so much. हिजो बत्तीको कारणले आएन, आज चाहिँ पानी परिरहेछ, त्यही पनि अब जे जस्तो हुन्छ बाँकी म तपाईँलाई देखाउँला। Thank you, bye bye, नमस्ते।